दर्शकवृन्द नमस्कार। यतिखेर हामी 19औं पश्चिमकाली मेला 2082 को अवसरमा गोर्खामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा यस श्री पश्चिमकाली तथा खड्कदेवी मन्दिर व्यवस्थापन एवं संरक्षण संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री पश्चिमकाली खड्कदेवी मन्दिर व्यवस्थापन एवं संरक्षण संस्था गोर्खा नगरपालिका 5 मा छौँ।
आजको यस 19औं पश्चिमकाली मेला 2082 प्रमुख अतिथि गोर्खा जिल्ला समन्वय समितिका प्रमुख मोहन बहादुर थापा मगरज्यू, त्यसै गरी विशिष्ट अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यू, त्यसै गरी विशेष अतिथि गोर्खा नगरपालिकाका नगर उपप्रमुख सपना पुन मसली माया थोकरज्यू, त्यसै गरी गोर्खा नगरपालिकाका नगर पूर्व नगर प्रमुख एवं भूमि आयोगका अध्यक्ष राजन राज पन्तज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, प्रमुख सेनानीज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु राणा मगरज्यू, गोर्खा नगरपालिका वडा नम्बर 5 का वडा सदस्यज्यूहरू, गोर्खा नगरपालिकाका नगर कार्यपालिका सदस्य रामबहादुर रङदेलज्यू, त्यसै गरी पश्चिमकाली तथा खड्कदेवी मन्दिर व्यवस्थापन समितिका संस्थापक अध्यक्ष दीपक भट्टराईज्यू, त्यसै गरी पूर्व यसै मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष दीपक भट्टराईज्यू, पूर्व अध्यक्ष टेकबहादुर थापाज्यू, गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्ष भगवान मास्केज्यू, चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राम स्वरूप श्रेष्ठज्यू, ज्येष्ठ नागरिक मञ्च गोर्खाका अध्यक्ष मोहनलाल श्रेष्ठज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो विभिन्न किसिमका प्रस्तुति प्रस्तुत गर्नुहुने कलाकार मित्रहरू, महासङ्घ गोर्खा, यसै पश्चिमकाली क्षेत्रमा पार्टी निर्माण गर्नुहुने समाजसेवी शङ्करनाथ श्रेष्ठज्यू, अकला मन्दिर निर्माण गर्नुहुने साई परिवारज्यू, कृष्ण मन्दिर निर्माण गर्नुहुने अर्याल परिवारज्यू र 19औं पश्चिमकाली मेलालाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुहुने विभिन्न झ्याकी, र्याली एवं बाजा समूहहरूका प्रतिनिधि एवं सदस्यज्यूहरू, पसलाङ टोल विकास संस्थाका अध्यक्ष एवं पसलाङ होमस्टेका अध्यक्ष भाइकाजी आलेज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू एवं सम्पूर्ण भक्तजनहरूलाई यस 19औं पश्चिमकाली मेला 2082 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। पश्चिमकाली क्षेत्र गोर्खा जिल्लाको एउटा महत्त्वपूर्ण स्थानमा स्थापित रहेको छ। यसले गोर्खाको मुटुकमा रहेर गोर्खा जिल्लाको पर्यटनको निम्ति अहिले ठुलो योगदान पुर्याउनेछ। यसको विकासको निमित्त हालसम्म भए गरेका केही सामान्य भौतिक निर्माणका कामहरू मात्रै भएको छ। यसलाई समग्र विकास गर्नको निमित्त गोर्खा स्थानीय तह, प्रदेश र सङ्घबाट यहाँ बजेटहरूको व्यवस्थापन गरेर यसको विकास गर्दै गोर्खा जिल्लामा पर्यटन भित्राउनको निमित्त यसले महत्त्वपूर्ण योगदान गर्नेछ। यहाँ स्थानीय समाजसेवी, स्थानीय व्यक्तिहरूको थोरै सहयोग र गोर्खा नगरपालिकाको केही सहयोगबाट यहाँ केही भौतिक संरचना, मठ मन्दिरहरू निर्माण भएका छन् र त्यसलाई व्यवस्थित गर्नको निमित्त आगामी दिनमा गोर्खा नगरपालिकादेखि प्रदेश र सङ्घबाट बजेट व्यवस्थापन गरेर यसको मिनी जू, चिडियाखाना, यसको पार्क, यहाँ पार्क आउने विभिन्न किसिमका चाहिँ पिकनिक स्पोटहरू निर्माण गर्दै यहाँ गोर्खा जिल्लादेखि र बाह्य जिल्लाबाट आउने महानुभावहरूलाई यहाँ ल्याएर यहाँ पर्यटनको निमित्त हामीले विशेष जोड गर्नुपर्ने देखिन्छ। यहाँ आर्थिक अभावको कारणले यसको संरक्षण र सम्वर्धन गर्नको निमित्त हामीलाई यस व्यवस्थापन समितिलाई कठिन परिरहेको कुरा यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। यसमा नियमित गरेर पूजापाठ गर्न सञ्चालन भइरहेको छ र पुजारीहरूलाई नियमित मासिक खर्च पनि व्यवस्थापन गर्न व्यवस्थापन समितिले गर्न नसकिरहेको कुरा पनि यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। आगामी दिनमा वडा र नगरले नियमित पूजा सञ्चालन गर्न र यहाँको हेरचाह गर्नको निमित्त एकजना हेरचालु राख्नको निमित्त मासिक खर्च व्यवस्थापन गर्न पनि यसै आजकै कार्यक्रम मार्फत वडा र नगरलाई मैले विशेष आग्रह गर्न चाहन्छु। आजको यस 19औं पश्चिमकाली मेला 2082 सञ्चालन हुँदै गर्दा यहाँ विभिन्न समयदेखि यस स्थापना गर्दादेखि यहाँको महानुभावहरूले ठुलो योगदान साथ यस क्षेत्रको विकास, यस क्षेत्रको सम्वर्धनको निम्ति उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा पनि यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूले यस क्षेत्रको विकासको निमित्त आगामी दिनमा पनि सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस क्षेत्र गोर्खा नगरपालिकाको त्यस्तो एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले चाहिँ पत्थर भूभाग दरौदी खोलादेखि लिएर गएर भचेक डाँडा हुँदै हिमालका ती हिमश्रृङ्खलाहरू पनि एकै स्थानबाट देख्न सकिने त्यस्तो क्षेत्र हो। यस क्षेत्र हामीले सबैको नजिक रहेर पनि गोर्खाको एकदम नजिक र सदरमुकामको नजिक रहेर पनि यसले आफ्नो विकास गर्न नसकिरहेको छ र आगामी दिनमा यसको विकास गर्न सकेमा गोर्खामा आएका पर्यटकहरू गोर्खामा एक दिन यस क्षेत्रमा घुमेर र पश्चिमकाली होमस्टेमा बास बसेर जान सक्ने अवस्था रहेको छ र यहाँको विकास र यस क्षेत्रको उन्नति गर्न हुनको लागि क्षेत्रमा रहेका रैथाने खाना, यस क्षेत्रमा उत्पादन हुने वस्तुहरूको प्रयोग गर्दै स्थानीय जनताहरूको जीवनस्तर गर्नको निमित्त पनि यस क्षेत्रको विकासले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आगामी दिनमा यस क्षेत्रका सम्पूर्ण महानुभावहरूले पनि यस क्षेत्रको विकासको निम्ति सहयोग पुर्याउने आश्वासन दिनुभएको छ र उहाँहरूले त्यही अनुसार गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको यस 19औं पश्चिमकाली मेला 2082 को यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस 19औं पश्चिमकाली मेलामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
निश्चय नै यो गोर्खा नगरपालिकाले पनि यो वर्षलाई गोर्खा भ्रमण वर्षको रूपमा जुन घोषणा गरेको छ, त्यो भ्रमण वर्षलाई सार्थक तुल्याउनको लागि यो पश्चिमकाली मेला महोत्सवले पनि एउटा टेवा पुर्याउने अपेक्षासहित एउटा सानो गरेको छ। यो गोर्खा नगरपालिका क्षेत्रभित्र पश्चिमकाली एउटा उद्गम धार्मिक पर्यटनको रूपमा एउटा महत्त्वपूर्ण एउटा कडी हो भन्ने लागेको कुरो स्वस्थ खानेपानीको आवश्यकता महसुस गरेर हामीले 63 सालमा नै एउटा बृहत तीन चापेको एउटा खोल्सीबाट चाहिँ एउटा खानेपानी सञ्चालन गरेर अहिले त्यो खानेपानी करिब 600-700 घर धुरीले उपयोग गरेका छौँ। त्यो पानीलाई यस क्षेत्रमा 24 घन्टा उपलब्ध गराउन सकियो भने त्यो पिकनिक लगायत अन्य विवाह व्रतबन्ध अन्य अथवा पिकनिकमा आउने सम्पूर्ण साथीहरूलाई चाहिँ त्यसले एउटा राहत पुर्याउने महसुस गरेर हामीले त्यो अभियान पनि सुरु गरेका छौँ। अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, यहाँ भौतिक संरचना निर्माणको कुरो केही असहज अहिले पनि छ। पिकनिक स्पोटका अभाव, सरसफाइका कुराहरू लगायत धेरै कुराहरूले हामी अझै पनि समस्याग्रस्तमै छौँ। हिजो आजभन्दा करिब 19 वर्ष अगाडि यो जनस्तरबाटै चाहिँ सञ्चालन भएको हो र कुनै राष्ट्रिय योजना अथवा सरकारी निकायबाट योजना परेर सुरुवात गरिएको होइन। हामी स्थानीय जनताकै हातेमालोबाट यो संस्था सुरुवात गरेर आजको यस स्थानसम्म आइएको छ। अहिले जनस्तरबाट हुने सहयोगहरू त यथावत रूपमा आइरहेकै छ र सरकारी निकायहरूबाट पनि यो पश्चिमकाली मन्दिर व्यवस्थापन समितिलाई गोर्खा नगरपालिका लगायत केही अन्य सरकारी कार्यालयबाट धेरै थोर वार्षिक रूपमा नै बजेट आउने योजनाहरू सानो ठुलो आउने नै छ र यसमा जिल्ला समन्वय प्रमुख नै आजको प्रमुख अतिथि हुनुहुन्छ। जिल्ला मैले के भन्न चाहेँ भने प्रमुख अतिथि मार्फत गोर्खा जिल्ला एउटा पर्यटनको धेरै सम्भावना भएको जिल्ला हो। उहाँले जिल्लाभित्रका अन्य सम्पूर्ण सङ्घ संस्थासित समन्वय गरेर यसको बृहत विकासको लागि एउटा समन्वयकारी भूमिका खेलिदिनु हुनेछ भन्ने अपेक्षासहित नयाँ वर्ष 2082ले सम्पूर्ण मानव जातिको कल्याणकारी रूपमा चाहिँ एउटा मानव जातिको चाहिँ एउटा उद्धार वर्षको रूपमा पर्सि साल क्रियाशील भइदियोस् भन्ने अपेक्षासहित आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रा संस्थापक अध्यक्षज्यू, यहाँले यस मन्दिर पश्चिमकाली मन्दिर स्थापना कालदेखि आजसम्म पूर्ण रूपले यस पश्चिमकाली परिसरमा आएर हर तर्फबाट सहयोग गर्दै आउनुभएको छ। उहाँले पुर्याउनु भएको हामी सहयोगप्रति यस व्यवस्थापन समिति उच्च मूल्याङ्कन गर्दछ।
नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। ल सबैले ह्याप्पी न्यु इयर भन्नुहोस् न एकचोटि म सँगसँगै। ल ल कतिले भन्नुहुँदो रहेछ, कता कता हुनुहुन्छ छरिएका सबै आउनुहोस् है अलि यता यता। ह्याप्पी न्यु इयर भन्नुपर्छ आज। ह्याप्पी न्यु इयर। ल जतिले भन्नुभयो thank you सबैलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सर। यस पश्चिमकाली मेलामा जति पनि आउनु भएको छ यहाँहरूलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु आयोजक टिम, अध्यक्षजी विनोद सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मलाई एक महिनादेखि पहिलाबाट निम्तो गर्नुभएको यहाँ सरले, हाम्रो सन्तोष दवाडी सर, यहाँले पनि मलाई सम्झेर यहाँले ल्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो उपमेयर दिदीसँग मैले 3 चोटि भेट भयो दिदी, धेरै धेरै धन्यवाद दिदीलाई, धेरै सम्मान व्यक्त गर्न चाहन्छु मसली दिदीलाई र सम्पूर्ण अतिथिज्यूहरू, आयोजक टिम, यहाँलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले सबैको नाम त लिन नसकौँला, जति पनि आउनु भएको छ यहाँलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यही गोर्खा प्रतिष्ठानको अध्यक्षज्यू हरिराम सर कहाँ हुनुहुन्छ, यहाँ सरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। सर को कोलाई नाच्न मन लाग्यो? हात उठाउनुहोस् ल। लौ न, हेन्सी दाइले हात उठाउनु भयो भाइ, ल thank you दाइ। गोर्खाको काली फुलको थुङ्गो चढाउँछु यसपालि हुन्छ।
सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमलाई अझ भव्य र सभ्य रूपमा मनाउन आउनुहुने सम्पूर्ण विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय आमा बुवा दिदीबहिनीहरूमा गोर्खा उद्योग वाणिज्य सङ्घ र गोर्खाको सम्पूर्ण उद्योगी व्यवसायीहरूको तर्फबाट आज यस 19औं पश्चिमकाली मेला 2082 को उपलक्ष्यमा सम्पूर्णलाई नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। आज यस स्थलमा 19 वर्ष अगाडि जुन एउटा जमर्को गरेको थियो र आज यसलाई जुन किसिमले लक्ष्यका साथ अगाडि बढ्ने कार्यक्रमहरू तय गरिएको थियो, तर यो विभिन्न वर्षमा यसलाई अझ संस्थागत रूपमा अगाडि बढाउन सकिराखेको अवस्था थिएन र आज आएर यसलाई पूर्ण रूपमा यस समितिले जुन मेलाको रूपमा अगाडि बढाइराखेको छ यसको पुनः सफलताको शुभकामना दिन चाहन्छु। यहाँ संस्थापक अध्यक्ष लगायत विभिन्न यहाँ अध्यक्षज्यूले पनि राख्नुभएको छ यहाँको समस्याका कुराहरू, यसलाई बृहत्तर गुरु योजना बनाएर अगाडि बढ्नुपर्ने देखिएको छ। यसमा जिम्मेवारी को कसको के के हुन सक्छ, यसमा बसेर छलफल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यहाँ गर्नुपर्ने कुराहरूलाई अगाडि बढाउनको लागि, विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनको लागि सबै शुभचिन्तकहरू, सबै विभिन्न संघ संस्थाहरू र सम्बन्धित निकायहरूलाई राखेर यसको गुरुत्तर गुरु योजना बनाएर पृथक तह तह रूपमा यसलाई विकासलाई अगाडि बढाउँदै यसको संरचनालाई अगाडि बढाउनु पर्ने देखिन्छ। र यसमा मुख्यतः यस समितिको पूर्ण रूपमा जुन वैशाख 1 गते मात्रै होइन, अन्य एक गतेहरू पनि ज्येष्ठ 1 गते हुनसक्छ, असार 1 गते हुन सक्छ। यो विभिन्न समयमा बैठक बसेर विभिन्न सङ्घ संस्थालाई राखेर यसको बृहत्तर विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने भनाइ राख्न चाहन्छु। र आज मेलाको रूपमा छ र आज रमाइलो पनि गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि म पुनः यो 19औं पश्चिमकाली मेलाको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। अब मैले यहाँ धेरै यसको व्याख्या गरिराखिनँ। जसले यहाँप्रति यो पश्चिमकाली मन्दिरप्रति जसले टेवा पुर्याउनु भएको छ उहाँहरूलाई उच्च सम्मान गर्दै हामी कार्यक्रम छोटो छोटोमा जाने हुँदा
यो पश्चिमकाली मेला भर्न आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला त आज हामी 2082 सालको पहिलो दिनमा छौँ। यो 2082 साल सबैलाई एउटा उत्साहको वर्ष होस्। यो 2082 सालमा हामीले विगतमा भोगेका तिता अनुभूतिहरू यो 2082 सालमा भोग्न नपरोस्। एक सुख होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पश्चिमकाली व्यवस्थापन समितिले यो नयाँ वर्ष 2082 को अवसरमा तपाईहरूलाई एउटा मनोरञ्जनका साथसाथमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। फेरि पनि यो नयाँ वर्षमा तपाईहरूको बीचमा फेरि पनि एउटा उत्साह, जोस, उमङ्ग जागेर आओस्, जसले समाजमा सकारात्मक परिवर्तनको लागि तपाईहरूको अहम भूमिका निर्वाह गर्ने एउटा अवसर रहोस्, यही शुभकामना दिन चाहन्छु। गोर्खा नगरपालिकाको पर्यटन वर्ष अन्तर्गत गोर्खा नगरपालिका वडा नम्बर 5 को यो पश्चिमकाली परिसरभित्र जुन पर्यटन वर्षलाई लक्षित गर्दै विगत 19 वर्षदेखिको यो पश्चिमकाली महोत्सव गर्दै आएको छ। यसले आगामी दिनमा पनि अझै योभन्दा बृहत कार्यक्रम गर्न सफल रहोस्, यो शुभकामना दिन चाहन्छु। फेरि पनि गोर्खा नगरपालिकाको 5 नम्बर वडा स्थित यो पश्चिमकाली परिसरमा जो जो यहाँहरू उपस्थित हुनुभएको छ सबैजनालाई सिङ्गो गोर्खा नगरपालिका 5 नम्बर वडाको तर्फबाट, सिङ्गो गोर्खा नगरपालिकाको तर्फबाट देश विदेश लगायत समस्त नेपालीहरूमा सुख, शान्ति एवं समृद्धिको कामना गर्न चाहन्छु। आगामी दिनमा यसलाई हामीले संरक्षण र सम्वर्धन गर्नेतर्फ सिङ्गो गोर्खावासीहरू यसतर्फ सचेत रहँदै यसलाई संरक्षण र सम्वर्धन गर्नेतर्फ सबैको ध्यान जाने नै छ भन्ने विश्वास राख्न चाहन्छु। र एउटा वडा अध्यक्षको हैसियतबाट यो गोर्खा नगरपालिका 5 नम्बर वडाभित्र रहेको यो महत्त्वपूर्ण एउटा गहनाको रूपमा रहेको, महत्त्वपूर्ण यो सम्पदाको रूपमा रहेको, एउटा महत्त्वपूर्ण एउटा पर्यटन गन्तव्यको रूपमा रहेको यो पश्चिमकालीलाई संरक्षण गर्नेतर्फ वडाको पनि ध्यान गएको म यहाँ स्मरण गर्न चाहन्छु। वडावासी, नगरवासी, जिल्लावासी सबैको ध्यान जान छ। यही कुराहरूलाई यहाँहरू समक्ष राख्दै आगामी दिनमा यहाँहरूको चाहिँ कुनै पनि त्यस्ता कुराहरू छन् भने हामी बसेर छलफल गरेर एउटा आगामी दिनमा गर्ने एउटा रणनीति बनाएर यो क्षेत्रलाई विकास गर्ने, प्रवर्धन गर्ने नियममा हामी चाहिँ अगाडि लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै पुनः म सिङ्गो गोर्खा नगरपालिका वडा नम्बर 5 को तर्फबाट यो 2082 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैबाट चाहिँ मिठो बोली, एउटा सभ्य वचन, सभ्य व्यवहार, सबैमा चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ व्यवहार सबैले चाहिँ पस्किनु पर्छ भन्ने यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि 22 सालको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय पश्चिमकाली।
हामीसँग खेलका कार्यक्रमहरू प्रशस्त छ। यहाँ अगाडि हामीले देखिसकेका छौँ। त्यहाँ हामीसँग खेलका संयोजक रामु थापाज्यूसँग सम्पर्क गरेर खेलका बारेमा सम्पर्क गरेर लाग्नुहोला। हामीसँग रमाइला रमाइला कार्यक्रमहरू छ, यहाँहरू धैर्यपूर्वक बस्दिनुहोला।
पोहोर पनि आए हजुर, यसपालि नि आए, पश्चिमकाली मेला आउँदा धेरै दर्शक पाए। दैव पनि निष्ठुरी भो धेरै दुःख पाए, चिन्ता धेरै बढ्दै गयो ट्याब्लेट थपी खाए, ट्याब्लेट थपी खाए, चिन्ता धेरै बढ्दै गयो ट्याब्लेट थपी खाए, आमा ट्याब्लेट थपी खाए, चिन्ता धेरै बढ्दै गयो ट्याब्लेट खाए खाए, ट्याब्लेट थपी खाए। है त आमा, धेरै धेरै धन्यवाद छ सम्पूर्ण पश्चिमकाली मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी, विशेष विनोद दाई, मेरो प्यारो दाई विनोद अर्याल दाईप्रति र पर पर छरिएर बस्नुभएका अघि उद्घोष गरिरहनु भएको थियो, यता रेलिङबाट खसियो भने चोट लाग्छ, अप्ठ्यारो हुन्छ, नजिक नजिक आइदिनु होला सबै सबैलाई। यतादेखि त्यतासम्म, जनतादेखि नेतासम्म सबै सबैलाई हार्दिक सम्मान छ। 2081 साललाई बिदा गर्दै आज 2082 सालको सुरुवाती दिन सबै सबैमा हार्दिक शुभकामना छ, सबै सबैप्रति सम्मान छ। एकचोटि सबैजनाले मभन्दा पछाडि रहनुभएका अत्यन्तै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सबै जिल्ला प्रमुख अधिकारीज्यू हुनुहुन्छ, त्यस्तै गरी मेयर, उपमेयर मेरो प्रिय दाई विष्णु राणा, त्यस्तै गरेर पश्चिमकाली तथा खड्कादेवी मन्दिर व्यवस्थापन संरक्षण समितिका सम्पूर्ण पदाधिकारी दाजुहरू, विनोद दाईको टिम लगायत शारदा सर आदरणीय सबै सबैप्रति मेरो हार्दिक सम्मान छ यहाँहरूप्रति। अनि आफैमा मिठो सञ्चारकर्मी, आफैमा राम्रो गोर्खाको एउटा गौरव मेरो प्रिय भाउजू पार्वती गोर्खाली, यहाँप्रति पनि सम्मान छ। साउन्ड सिस्टमका प्रवेश सर लगायत सबै टिमलाई सम्मान छ। लगायत सबै सबैलाई हार्दिक सम्मान टक्राउँदै अहिले भने ट्र्याक नम्बर 7 बजाइदिनु होला। सबैजनाले उठेर स्टेजदेखि तलदेखि माथिसम्म सबैजना उठेर नाचेर साथ दिनु होला। हाम्रो आदरणीय सम्मानित प्रहरी साथी हुनुहुन्छ, हजुर सर, सर यहाँप्रति पनि सम्मान छ, सबैप्रति सम्मान छ।
महोदय, प्रमुख अतिथि जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, गोर्खा नगरपालिकाका आदरणीय प्रमुखज्यू, गोर्खा नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रहरी उपरीक्षकज्यू, गणपतिज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिहरू, सबैभन्दा पहिला त 2082 साल।
भनेर आउन सानो मेरै हौ भनेर गोर्खा बजार झरे मोयालु, गोर्खा बजार झरे मोयालु, गोर्खा बजार झरे मायालु, भेट नहुँदा तिन्छ मन मेरो, आउनी जानी गरे मायालु, ए आउनी जानी गरे मायालु। सबैजनाको हात माथि हुनुपर्छ एकचोटि, सबैजना हाम्रो आमा दिदी बहिनीहरूको सबैजनाको है। खै त सबैजनाले अल्छी लागेको छ हो, सबैजनाले एकचोटि बाई बाई गरौँ त, 81लाई बिदाई गर्नु पर्यो नि होइन? ल धेरै धन्यवाद। विशेष गरेर पश्चिमकाली तथा खड्कदेवी मन्दिर व्यवस्थापन संरक्षण।
सम्मान कार्यक्रम राखेका छौँ। यसलाई प्रमाणपत्र सम्मान सहित प्रमाणपत्र वितरण गरिदिनु हुन आजका अतिथि प्रमुख जिल्ला अधिकारी पुण्य गौतमजीलाई हार्दिक अनुरोध गरे र त्यसमा सहयोग गरिदिनु हुन।
सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरू सम्पूर्णमा 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना सबैलाई। र धेरै कुराहरू आइसक्यो, विशेष गरी गोर्खा नगरपालिकाभित्र रहेको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूमध्ये एउटा चाहिँ यो पश्चिमकाली परिसर क्षेत्र हो। यो गोर्खा नगरपालिकाकै मात्रै एउटा गहना नभइकन एउटा जिल्लाकै गहना भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई विशेष गरी यो क्षेत्रको विकास गर्ने उद्देश्यले यो यस्ता खालको मेला पर्वहरू आयोजना गरेर र हाम्रो प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्ने, जगेर्ना गर्ने र यहाँको स्थानीयवासीहरूको जीवनलाई उकास्ने जुन उद्देश्यको साथ यो कार्यक्रम सुरु भएको छ, यो मेला महोत्सव कार्यक्रम सुरु भएको छ। म यो आयोजकप्रति म असाध्यै गोर्खा नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। गोर्खा नगरपालिकाले भ्रमण वर्ष 2081-82लाई मध्यनजर गरेर विभिन्न कार्यक्रमहरू गरिरहँदा त्यो कार्यक्रमहरू मध्येमा यो एउटा कार्यक्रम पनि महत्त्वपूर्ण कार्यक्रम हो। यसले पनि भ्रमण वर्षलाई सफल बनाउन यसले ठुलो सहयोग पुर्याएको छ र हामीले बाहिरी पर्यटकहरू ल्याउन नसके पनि आन्तरिक रूपमा पनि पर्यटकहरूलाई यो ठाउँमा ल्याएर यो ठाउँको प्राकृतिक सौन्दर्यहरू देखाएर यो एरियाको यो क्षेत्रको चाहिँ गरिमा बढाउनको लागि यसले ठुलो महत्त्व राखेको छ भन्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु। र हामीले यहाँ अग्रज वक्ताहरूले अघि नै राखिसक्नु भएको छ, यो क्षेत्रको विकास गर्नु हामी सबै स्थानीयवासीदेखि लिएर सबै स्थानीय सरकारको दायित्व र जिम्मेवारी हो। हिजोको दिनमा हामीले जति सक्यो त्यति गऱ्यौँ र आउँदो दिनहरूमा पनि यो यस्ता खालका ऐतिहासिक प्राकृतिक सम्पदाहरू जो ओझेलमा परिरहेका छन् यस्तै कुराहरूको चाहिँ प्रचार के अरे खोजी गरी यसलाई प्रवर्धन गरी सम्वर्धन गरी र प्रचार प्रसार गरी गोर्खा नगरपालिकामा आन्तरिक र बाह्य पर्यटकभित्रै गोर्खा जिल्लाकै अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यको साथ गोर्खा नगरपालिकाले भ्रमण वर्ष जारी गरिरहेको छ। र आउँदो दिनहरूमा हामीले गत वर्ष पनि बोलेका थियौँ, यो क्षेत्रको व्यवस्थापनको लागि गोर्खा नगरपालिकाले हामी सहयोग गर्नेछौँ भनेर भनेका थियौँ। त्यसै अन्तर्गत हामीले यही गत वर्ष 5 लाख रुपियाँ चाहिँ यही क्षेत्र व्यवस्थापनको लागि भनेर गोर्खा नगरपालिकाले छुट्याएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आउँदो दिनहरूमा यो क्षेत्रको विशेष गरी एउटा चाहिँ गुरु योजना समेत तयारी गरेर हामी स्थानीय सरकारले के कति सकिन्छ स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारलाई पनि को को पनि ध्यान आकर्षण गरेर यो क्षेत्रको विकासमा यो गोर्खा नगरपालिका स्थानीय तह र उपप्रमुखको हैसियतले म सधैँ लाग्नेछु भन्ने कुरा सबै नागरिकहरूमा प्रतिबद्ध के अरे जाहेर गर्दै यो मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै विशेष गरी यहाँ हाम्रा कला र संस्कृतिहरू देखाउनका निम्ति हाम्रो यहाँ सबै खालको टिमहरू आउनुभएको छ, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिँदै यो अवसर प्रदान गरिदिनु भयो आयोजकप्रति पनि आभारी हुँदै फेरि पनि सबैमा 2082 को शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भई शुभकामना दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। धैर्य साथ बसिदिनु हुन म हार्दिक अनुरोध गरेँ।
आयोजना गरिएको छ, यसको सफलताको शुभकामना दिन चाहन्छु। त विशेष त यो पश्चिमकाली एउटा गोर्खा नगरपालिकाको एउटा विभिन्न 56 पोइन्टहरूमध्ये 56वटा पर्यटकीय पोइन्टहरूमध्ये एउटा महत्त्वपूर्ण पोइन्टको रूपमा हामीले यसलाई स्थापित गर्न खोजिराखेका छौँ। त्यसै कारणले यसलाई यो वर्ष हामी डिपिआर गर्दैछौँ। डिपिआर निर्माण गरेर यसको क्षेत्रलाई अलि सुन्दर बनाएर, अलि व्यवस्थित बनाएर अझै धेरै पर्यटकहरू यहाँ आउने गरी योजना बनाएर अगाडि बढिराखेका छौँ। र त्यसको निम्ति यहाँ सबैजनाको, सबै पक्षको, सबैको सहयोग, सद्भाव र शुभकामनाको आवश्यकता छ र यहाँहरूले पनि त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्नुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। त आज चाहिँ पश्चिमकाली मेला एउटा महोत्सव चलिराखेको छ। यो वर्ष हामीले गोर्खालाई पर्यटन वर्ष घोषणा पनि गरेका छौँ। पर्यटन वर्षको घोषणा कार्यक्रममा अहिले यति बेला हामीले विभिन्न खालका स्ट्रिट नम्बरहरू, विभिन्न पोइन्टहरूमा चाहिँ त्यहाँको सूचना बोर्डहरू निर्माण गर्दैछौँ। त्यो पनि केही दिनमा आउनेछ। र खास गरिकन यो पश्चिमकाली महोत्सवलाई अझै व्यवस्थित गर्नुपर्ने, गत वर्षभन्दा यो वर्ष अलिक केही व्यवस्थित भएको जस्तो लागेको छ र आउने वर्ष अझै व्यवस्थित, अझै बृहत, अझै व्यापक बनाएर पश्चिमकाली महोत्सवको आयोजना गर्नको लागि आगामी वर्ष योजनामै राखेर जाने प्रतिबद्धता सहित यहाँहरूको यता कुरा सुन्नेतिर त्यति धेरै ध्यान केन्द्रित छैन। त्यस कारणले म पुनः एकपटक यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै छोटो शुभकामना मन्तव्य यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका अध्यक्ष एवं पश्चिमकाली व्यवस्थापन समितिका अध्यक्षज्यू, गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, वडा नम्बर 5 का वडाध्यक्षज्यू, लोकदोहोरी राष्ट्रिय प्रतिष्ठानका कलाकारज्यूहरू, विभिन्न पञ्चेबाजा समूहका महिला समूहहरू, यहाँ उपस्थित हुनुभएका श्रद्धालु भक्तजन महानुभावहरू सबैजनालाई जिल्ला समन्वय समिति गोर्खाको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। यो पश्चिमकाली गोर्खा जिल्लाको एउटा ऐतिहासिक महत्त्वको स्थान हो र यो ठाउँलाई सबै किसिमबाट सबै क्षेत्रबाट सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म जिल्ला समन्वय समितिको प्रमुख हैसियतले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैसँग सहकार्य सहजीकरण गरेर यस स्थानको विकास र को लागि म यहाँहरूसँगै सधैँ सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा विक्रम सम्वत 2022 सालको यहाँहरूको उत्तरोत्तर प्रगतिको सुस्वास्थ्यको हार्दिक मङ्गलमय कामना गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।
दिनुहोस् एउटा कुरा हे मेयर साहब, सुनिदिनुहोस् एउटा कुरा हे मेयर साहब, योजनाहरू छन् अपुरा हे मेयर साहब, सुनिदिनुहोस् एउटा कुरा हे मेयर साहब, योजनाहरू छन् अपुरा हे मेयर साहब, ठुला चाहना केही छैन यही बनाउने हो, ठुला चाहना केही छैन यही बनाउने हो, गरिदिनुहोस् है पुरा हे मेयर साहब, गरिदिनुहोस् है पुरा हे मेयर साहब। यो पश्चिमकाली मेला हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ। यो मेयर साहबका लागि मैले अनुरोध गरेँ, धेरै सम्भावना बोकेको पश्चिमकाली क्षेत्रलाई यहाँहरूको ध्यान पुग्यो भने पश्चिम पक्कै पनि गोर्खाको एउटा पर्यटकीय स्थल बन्न सक्छ। धेरै वक्ताहरूबाट यो कुरा आइसकेको छ। सुशील गुरुङ मञ्चमा आइदिनु होला कृपया। रामु सर भाले सहित यहाँ मञ्चमा उपस्थित भइदिनु होला। सुशीलजीलाई भाले स्थान। पश्चिमकाली तथा खड्गदेवी मन्दिर व्यवस्थापन एवं संरक्षण संस्थाका अध्यक्ष विनोद अर्याललाई हार्दिक अनुरोध गर्छु ग्रहण गरिदिनु हुनका लागि। मोहनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु।
आदरणीय यस पश्चिमकाली मेला समारोहका सभाध्यक्ष एवं पश्चिमकाली तथा खड्गदेवी मन्दिर व्यवस्थापन तथा संरक्षण संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका प्रमुख श्री मोहन बहादुर थापाज्यू, विशिष्ट अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणाज्यू, विशिष्ट अतिथि गोर्खा नगरपालिकाकी उपप्रमुख मसली माया थोकरज्यू, विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख सेनानीज्यू, प्रमुख प्रहरी प्रमुखज्यू लगायत सम्पूर्ण ब्यासमा आसीन विभिन्न संस्थाहरूबाट पाल्नुभएका प्रमुख अतिथि तथा विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू, यस कार्यक्रमलाई बडो महत्त्वका साथ आफ्नो महत्त्वपूर्ण समय दिएर यस कार्यक्रममा पाल्नुभएका राष्ट्रिय दोहोरी प्रतिष्ठानका आदरणीय कलाकारज्यूहरू सन्तोष तिवारी, हरिराम परियार, सीता पिसी लगायतका सम्पूर्ण राष्ट्रिय दोहोरी गीतका कलाकारज्यूहरू, स्थानीय तथा जिल्ला स्तरका हातेमालो टेलिभिजनका सञ्चालक लगायत सम्पूर्ण महानुभावहरूमा यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूले महत्त्वपूर्ण समय दिएर हाम्रो यस पश्चिमकाली मेला 2082 लाई सफल पार्नुभयो, यसको लागि ससम्मान पुनः धन्यवाद दिन चाहन्छु। र विशेष गरेर राष्ट्रिय स्तरका कलाकार, स्थानीय स्तरका कलाकारहरूले गीत गाउनुभयो, नाच्नुभयो, नचाउनु भयो र सम्पूर्ण भक्तजनहरूलाई रमाइलो साथ यो दिवस मनाउन सफल पार्नुभयो। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई विशेष गरेर आर्थिक सहयोगहरू दिएर यहाँ हामीलाई सहयोग गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भक्तजनहरूलाई उपस्थिति भएर बिहान 7 बजेदेखि बेलुका 7 बजे लगभग 12 घण्टा 13 घण्टासम्म यो स्थलमा रहेर महत्त्वपूर्ण समय दिनुभयो र कार्यक्रमलाई सफल पार्नुभयो। यसको लागि सम्पूर्ण पक्षहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साउन्ड सिस्टमका साथीहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो विशेष गरेर नयाँ वर्ष 2082 ले यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्न चाहन्छु। र फेरि पनि यो संस्थालाई माया गरेर आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोगहरू, अझ सकारात्मक सहयोगहरू, अझ बढी सहयोगहरू जुट्नेछ भन्ने अपेक्षाका साथ म आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफूल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।